विश्वासीजनहरूलाई यो तुच्छको प्रभु यीशु ख्रीष्टको प्रेमिलो नाउँमा जय मसीह। मेरो परिचय दिनु पर्यो है। हुन त तपाईँले नाम अघि नै सुनिसक्नु भएको छ, मेरो नाम अशोक लेप्चा भनेर। म अशोक लेप्चा हुँ। म यहाँ एल्सदाई यानि कालिम्पोङको सिन्देपुङ बस्तीमा बस्ने व्यक्ति हुँ। त मेरो जीवनकाल चाहिँ यसरी यही बस्तीमा बितेको हो र अनि मेरो जन्म चाहिँ यो यसरी नै मिसन जो डिनोमिनेसन छ उहाँहरूकै काखमा म हुर्केर बढेको हुँ हो। त भन्नु हो भनेदेखि मेरो बिहा पनि यही यो संस्थाहरूसँगै है, यी प्रियहरूसँगै भएर मेरो ती दिनहरूमा बिहा पनि भएको हो। यसकारण मेरो जहान फ्री चर्चको अनि म चाहिँ सिएनआईको थिएँ त्यति बेला है। तर ती दिनहरूमा पनि यदि पापको क्षमा भन्ने कुरा मैले प्रभुको वचनबाट जाने तापनि है, धेरै कुरा परमेश्वरको वचनअनुसार मेरो जीवनमा चाहिँ पुरा भएको थिएन रहेछ। हुन त मेरो इच्छा, मेरो जलन कि कसरी चाहिँ प्रभुको सेवा गरौँ है, कसरी चाहिँ प्रभुलाई खुसी तुल्याउँ भन्ने कुरा चाहिँ मेरो मनमा सधैँ जागिरहन्थ्यो। तर यो कति कुराहरू मेरो त्यो दिनहरूमा पुरा हुन सकेन। तर म जसोतसो जीवन बिताइरहेको थिएँ। 1974 सालमा चाहिँ म यो पश्चिम बङ्गाल स्टेट गभर्मेन्टको पूर्व सीमान्त बाहिनी इस्टर्न फ्रन्टियर राइफलमा चाहिँ मेरो नोकरी यसरी जोगाड गरिदिनु भयो है। अन्त म यस 74 सालदेखि चाहिँ म मेरो कर्मक्षेत्रमा गएँ। त्यो चाहिँ पश्चिम बङ्गालको अहिले पश्चिम मिदनापुर भनिन्छ। अनि त्यस जग्गामा हाम्रो यो सबै ट्रेनिङहरू, यो सबै कुराहरू भयो है। अन्त अब त्यस्तै हो फौजी जीवनमा है। पहिला नोकरी नपाउँदा त धेरै चाहना प्रभुको सेवा गर्ने, यदि प्रभुको परमेश्वरको वचनको क्रममा नआए तापनि प्रभुको सेवा गर्ने एउटा उद्देश्य राखेर म हिँड्ने एउटा केटो थिएँ। तर अब पल्टन गएपछि चाहिँ मेरो त्यो कुरा चाहिँ धेरै टाढिएर गएछ है। र अब ट्रेनिङ पनि सिद्धियो। सिद्धिनुको बादमा चाहिँ अब यसरी नै हो। अब तपाईँले सबैले जान्नुहुन्छ है, आमा बाउदेखि टाढा, इष्टमित्रदेखि टाढा है, एकदम जवानीको दिनको यो जीवन मेरो कर्मक्षेत्र सँगसँगै बिताउनु मैले सुरु गरेँ। त्यसो गर्दाखेरि चाहिँ है कम्प्लिटली प्रभुदेखि टाढेको। तर इच्छा चाहिँ मेरो थियो अरे कि प्रभुले चाहिँ हामीहरूको रक्षा गर्नुहुन्छ भन्ने कुराहरू हो। तरै पनि तर त्यस्तो वातावरण त्यहाँ पाइएन। पल्टनको घरमा रहँदा बस्दा यसरी नै चलिरह्यो। र समयअनुसार फेरि पनि मेरो यो स्त्री जो मेरो पत्नीसँग चाहिँ 1978 सालमा मेरो के भन्छ यो जोडा बाँधियो है। उहाँकै माथि यसरी डिनोमिनेसनकै पास्टर साहबहरूले हाम्रो जोडालाई बाँधिदिनु भयो। त उहाँको उद्देश्य पनि त्यो रहेछ, मेरो उद्देश्य कि हामीले चाहिँ टाढो ठाउँमा गएर भए तापनि हामीले चाहिँ के प्रभुको सेवा गर्नुपर्ने, गर्नुपर्छ भन्ने कुरा। तर के जीवनै त लथालिङ्ग है। तरै भए पनि मेरो फ्यामिली चाहिँ निकै मभन्दा जोसिलो है। सेवा गर्दै जाँदाखेरि चाहिँ अब हामीले सन्डे स्कुल गऱ्यौँ, यो गऱ्यौँ, यसरी सेवा आइतबारको सेवा पनि गऱ्यौँ। त त्यति बेला अहिले हालमा चाहिँ हाम्रो दोजी वाङदी हुनुहुन्छ, जो चाहिँ प्रभुले उठाइहाल्नुभयो। उहाँले चाहिँ त्यो सलुवामा चाहिँ यो एल्सराईको सङ्गति गर्दै रहेछ र उहाँले भिजिट दिनुभयो कि भिजिट दिँदा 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 हाम्रो सङ्गति अब हामीले गर्दै गरेको सङ्गतिलाई छोडिदिउँ है। त्यहाँदेखि हामी उनीहरूको हाम्रो चाहिँ विचार के, यदि हामी परदेशमा भए त भएर के त, जो पनि प्रभुको नाम लिन्छ, हामी एउटै त हौँ भन्ने विचारले हामीहरू गयौँ। अनि हाम्रो उद्देश्य चाहिँ हामी चाहिँ बप्तिस्मा लिनु हुँदैन है भन्ने कुराहरू कि, किनभने त्यस्तै अब अबुझ भएपछि यसकारण हामी सेवा गर्दै गयौँ, सङ्गति गर्दै गयौँ। त यहाँ एल्सदाईबाट पञ्चनाथ बडाहरू, मजेस लपनहरू अहिले नेपालमा हुन्छ, जय देवान, उनीहरू हामीलाई यसरी सङ्गति दिनको लागि उनीहरू आउनुभए अनि हामीलाई भिजिट गरे, सङ्गति दिए। तर म त कति मूर्ख, त्यति बेला पञ्चनाथ सरले यो पानीको गवाहीको निम्ति चाहिँ मलाई सम्झाउनु भयो, ठिकै छ नानी, किनभने पञ्चनाथ बडाले चाहिँ मलाई पढाउनु पनि भएको हो नि त है। अन्त उहाँले भने ठिकै छ, तिमीले प्रभुलाई चिन्यौ पायौ, तर अझै पनि उन्नति गर्नुको लागि चाहिँ त्यो क्रममा चाहिँ आउनुपर्छ नि त, क्रममा आएन भने त हुँदैन, तिम्रो बोझ मेरो बोझले त केही पनि हुँदैन। त उहाँले भन्नुभयो त्यो क्रम चाहिँ के हो भने चाहिँ बाइबलको वचनअनुसार तिमीले चाहिँ यो पानीको गवाही दिनुपर्छ। बेसक तिमीले चाहिँ प्रभु यीशु ख्रीष्टलाई चिनेका छौ, प्रभु यीशु ख्रीष्टले रगतले पाप धुन्छ भनेर तिमीले सबै कुरा पनि बुझिसकेको छौ, मानिलिएका पनि छौ, तर यो कुरा चाहिँ बाँकी रहेको छ। त हामी त कति मूर्ख त्यति बेला हाम्रो प्रश्न है, मलाई पढाउने सरलाई मैले चाहिँ के भने उत्तर दिएँ भने, त्यसो भए मलाई यदि तपाईँले यो गवाही पानीको गवाही दिनुहुन्छ, मलाई जोडन नदीमै लानुहोस्, लानुहोस्। कति अहिले सोच्दाखेरि चाहिँ कति मूर्ख प्रश्न चाहिँ मैले प्रभुको दासलाई गरेछु, रिग्रेट हुन्छ कि, तर प्रभुको दास हाँस्नुभयो त्यति बेला, होइन न त्यसै चाहिँ कहाँ हो। उनीहरूले यसरी सम्झाएपछि चाहिँ है हामीहरू लगातार सङ्गतिमा छँदैछौँ, तर हाम्रो भित्र एउटा जिज्ञासा, साँच्चै आज हामी त्यो क्रममा पो जानुपर्ने रहेछ, त्यो दिशामा पो जानुपर्ने रहेछ, तब पो हामीले गरिल्याएका सेवाहरू पनि प्रभु खुसी हुने रहेछ भनिकन हामीहरू थुप्रै थियौँ त्यति बेला, हाम्रो 4-5 घरहरू हामीहरूले त्यति बेला हामी सल्लाह गऱ्यौँ है, लौ अब यसो भन्दैछ वाङदी साहबको सङ्गतिमा हामी गइरहेका छौँ, उहाँहरूले त यो पानीको गहेको लागि चाहिँ उनीहरूले यस्तो यस्तो बताएको छ भनिकन। यसकारण हामी कति परिवार 1982 नोभेम्बर 7 तारिकको दिन पानीको गवाही पञ्चनाथ बडाले नै हामीलाई दिनुभयो। त्यहाँदेखि चाहिँ अब अझै हाम्रो लगातार सङ्गति है, जो हामीले विगत दिनका है हामी जुन मण्डलीहरूमा थियौँ उनीहरूको शिक्षा हामीले पाएका थियौँ, उहाँबाट पनि शिक्षा पाएका थियौँ। त्यो अनुसार अझै हामीले क्रमसँग जाँदाखेरि चाहिँ राम्रो आत्मिक जीवनमा हामीले उन्नति गर्दै गयौँ, उन्नति सङ्गति गर्दै गयौँ। तर के गर्ने होइन र, मान्छे जाति हो चुक्छ, मेरो फ्यामिली त ठिकै हो है, तर अब म त पल्टने मान्छे हुँ होइन र, पल्टने मान्छे भएको कारणले गर्दाखेरि धेरै ठाउँ म चुकेर जानु पर्यो, चुके पनि मैले, जसले गर्दाखेरि मण्डलीमा अरे मेरो पारिवारिक जीवनमा मैले धेरै घटी कमीहरू ल्याएँ। मेरो त्यो प्रभुलाई चिनेर पनि पानीको गवाही लिएर पनि है मैले यसरी लापरवाही जीवन बिताएको कारणले गर्दाखेरि यस्तो हुने रहेछ प्रियहरू हो। यदि हामी भन्छौँ यस म बलवान छु, तर हामी यदि सतर्क भएनौँ भने, अघि हामीले वचन गाएर आफ्नो विषयमा होसियार भएन भनेदेखि चाहिँ हामी त्यस्ता हुने रहेछौँ है। र यस्ता कुराहरू मेरो जीवनमा, मेरो पारिवारिक जीवनमा आए, जसले गर्दा धेरै दुःखहरू सहनु पर्यो, धेरै कष्टहरू सहनु पर्यो हो। नानीहरू भए, नानीहरूको यो संसारिक एजुकेसनलाई पुरा गर्नको लागि है हामीलाई हम्बे हम्बे पर्थ्यो त्यति बेला, यति साह्रो हम्बे पर्यो, ताकि है हामी बहुत दुःखमा डुबेका थियौँ। इभन हामी अवस्था नै खराब भएको थियो, तर जे पनि होस्, तर सङ्गतिमा चाहिँ हामी जान छोडेका थिएनौँ है। र वाङदी ब्रदरहरूले, म त अक्कु भन्छु लेप्चा भाषामा, अक्कुले चाहिँ हामीलाई डोर्याउनु भयो, दुःखमा सुखमा हर परिस्थितिमा डोर्याउँदाखेरि चाहिँ हामी चाहिँ लगातार सङ्गतिमा बनिरह्यौँ। यो चाहिँ मेरो पहिलो कुराहरू हो है।
जुन कुरा मेरो जीवनमा उताउ चढाउ आयो, पारिवारिक जीवनमा उताउ चढाउ आयो, पछिबाट मैले महसुस गर्न चाहेँ, मैले पश्चाताप गरेँ है। यस्तो अवस्था पनि आयो है। मैले सोच्दै जाँदाखेरि, कतै जङ्गलमा ड्युटी सोच्दै जाँदाखेरि मैले यो सोच्ने पनि थिएँ। मेरो 2000 अगस्त महिनाको 24 तारिक मेरो कान्छी छोरीलाई प्रभुले बोलाउनु भयो हो। यति राम्री, यति आज्ञाकारी, जसको नाम चाहिँ आसना हो है। अन्त म सोचिरहँदाखेरि चाहिँ यो पनि मेरै कारणले मलाई कुनै कुरा प्रभुले सिकाउनु भयो, मेरो लापरवाहीमा यस्ता कुराहरू आज प्रभुलाई पाएर यस्ता कुराहरू मैले यस्ता जीवनहरू बिताएँ। तर पछि पश्चातापी हुँदै जीवनलाई सुधार्दै जाँदाखेरि चाहिँ यो सबै कुरा प्रभुले मलाई बताउँदै लाउनु भयो। यसकारण प्रियहरू, जो मैले आज तपाईँहरूसँग सेयरिङ गरिरहेको छु, यदि हौँ हामी एल्सदाईको विश्वासी हौँ, एल्सदाईमा हामीले राम्रो पानीको गवाही लिएका छौँ, तर आफ्नो विषयमा चाहिँ हामी होसियार भएन भने चाहिँ त्यस्तो हुने रहेछ। यसकारण यो गवाहीले चाहिँ आज मलाई यति साह्रो इफेक्ट गर्छ कि आफ्नो विषयमा चाहिँ हामी एकदमै होसियार पर्छ। यदि म कुनै पनि कर्म क्षेत्रमा किन नहौँ, म घरदेखि किन टाढा नहौँ, तर प्रभुको उपस्थितिलाई चाहिँ है हामीले भुल्नु हुँदैन। यसरी गर्दाखेरि यसरी सुध्रेर आउँदाखेरि है एकदम अब सेवामा बढ्दै गयो, बढ्दै गयो है। त समयअनुसार प्रभुले फेरि मलाई त्यो सलुवाको सिलो प्रेयर हाउस हो, जो अहिले पनि छ, 4जना भाइहरूले जिम्मा लिएर चलाइरहेको छ, त्यसमा त्यो जिम्मा सम्हाल्ने मलाई फेरि मौका प्रभुले दिनुभयो हो। तर जिम्मेवारी सम्हाल्नुको लागि चाहिँ हामीलाई धेरै नम्रताको खाँचो रहेछ। किनभने फोर्सको मान्छे त रिसा नै हुन्छ। हुन त यदि तपाईँले मलाई देख्नुहुँदैछ होला फोटोमा है, यो मान्छे सिधै होला है हो, तर फोर्समा भएपछि अलिकति है निकै भागछित नै हुने रहेछ है। त त्यसरी पनि मण्डली नचल्ने रहेछ नि त, त्यसरी पनि ती भेडाहरूलाई चढाउन नसकिने रहेछ नि त। यसकारण त्यसमा पनि कतिवटा परिस्थितिमा जानु पर्यो हो। र है प्रभुले सिकाउनु भयो कि कसरी चाहिँ आज मण्डली अनि ती भेडाहरूसँग चाहिँ यसरी छ। यो चाहिँ मेरो यो साधारण एउटा गवाही हो। हुनसक्छ यो गवाही सुन्दै गर्दाखेरि कतिलाई मिठो लाग्दैन होला, खल्लो लाग्ला, ए के नै वेटै छैन होला, तर मैले जो अनुभव पाएँ यो कुराले, यो कुरामा पाउँदाखेरि चाहिँ प्रभुले मलाई जो जो कुरा सिकाउनु भयो त्यो आज सेयरिङ गर्नु पाउँदा चाहिँ मलाई खुबै आनन्द लागिरहेछ। किनभने भजन पनि त्यस्तै तपाईँहरूले चोइस गर्नुभएछ, आफ्नो विषयमा होसियार हुनुपर्छ। यस बाइबल म पढ्छु, प्रार्थना पनि गर्छु, तर आफ्नो विषयमा चाहिँ होसियार भएन भनेदेखि धेरै गल्तीहरू हामीले गरिपठाउने रहेछौँ। र प्रियहरू, आज जो सेयरिङ आज तपाईँलाई गरिरहेका छौँ, यदि म लापरवाही भएको खण्डमा कति दुःखमा भएर मैले जानु पर्यो, बदनामीमा पनि जानु पर्यो, त्यो कति कुरा त मैले भुलि पनि सकेँ है। अहिले प्रभुमा अलिकति राम्रो भएको कारणले, तर ती विगत दिनमा म लाभ आफ्नो विषयमा चाहिँ होसियार नभएको खण्डमा चाहिँ त्यो कुराहरू मेरो जीवनमा पनि भए। मेरा प्रभुलाई मैले लत्याएँ पनि, जसको कारणले गर्दा धेरै बस्तीमा जानु पर्यो। यसकारण यो साक्षीले चाहिँ आज मलाई तपाईँलाई यही कुरा सुनाउँछ कि हामीले जुन कुरो जुन प्रभुलाई हामी पाएका छौँ, जुन प्रभुले जुन प्रकारको दया आज हामीलाई गरेको छ, यो कुरोलाई उपभोग गरेपछि चाहिँ हामीले भुल्नु हुँदैन। अघि यदि कुनै पनि अवस्थामा किन नहौँ, यदि घरदेखि टाढा किन नहौँ हो, या हामी कुनै अझै विदेशतिर किन नहौँ, तर सधैँ प्रभुको यो कुरालाई चाहिँ स्मरण गर्दै आफूलाई जाँच्दै तयारी रहनुपर्ने रहेछ। मैले जब त्यो कुरालाई जाने है, तब प्रभुले मलाई उहाँको सेवा गर्ने फेरि पनि मौका दिनुभयो, ताकि एउटा सिलो मण्डलीमा एउटा गवाही के भन्छ, एउटा सानो जिम्मेवारी पद दिइकन नोकरी हुँदै पनि नोकरीको समय उहाँ सरकारलाई दिएर पनि अझै त्यसबाट समय उबारेर त्यो मण्डलीमा है सकी नसकी जानी नजानी मैले सेवा गर्न पाएँ। हेर्नुहोस् त, आज यदि हामीले आफ्नो विषयमा वास्ता गरेनौँ भनेदेखि चाहिँ हामी नाश भएर जाने रहेछौँ। अनि वास्ता गऱ्यौँ भनेदेखि, पश्चातापी भयौँ भनेदेखि, करेक्सनमा ल्याउन सक्यौँ भनेदेखि चाहिँ आज प्रभुले हामीलाई मौका दिने रहेछ। यदि आज तपाईँहरूभित्रमा यसरी नै यस्ता जीवनहरू बिताइरहनु भएको छ भनेदेखि यो मेरो सेयरिङलाई तपाईँले राम्ररीसँग सुनेर आफैलाई जाँच्नुहोस्। त तपाईँलाई पनि आज प्रभुले धेरै आशिष दिकन उहाँको कार्यमा प्रभुले इस्तेमाल गर्नु सक्नुहुन्छ है। अब यो चाहिँ मेरो एउटा अघि कम्ती एउटा गवाही कि मैले कसरी चाहिँ आज यो सङ्गतिमा मैले आउन सकेँ र आजको दिन फेरि तपाईँहरूको माझमा यसरी बसेर यो सानो यो सेयरिङ, मेरो साक्ष्य तपाईँहरूसँग सेयरिङ गर्न पाएँ। यो चाहिँ प्रभुको दया हो। यसकारण आज मलाई पनि आज बाँडेर पनि म पनि गमक्कै भयो भनेदेखि त मेरो लागि पनि दुःख लाग्दो कुरा छ, होइन भाइ? यो कुरा त छ नि त। यसकारण सधैँ नै हामीले चाहिँ आफ्नो जीवनलाई आफ्नो विषयमा चाहिँ जाँच्नु पर्यो। जसरी मैले नजाँच्दाखेरि धेरै प्रभुको समय मैले गुमाएँ। यसकारण आज जो पल्टनमा म 40 वर्ष 8 महिना 14 दिन मैले मेरो समय नोकरी बिताएँ, त्यसभित्रमा मैले अब यसरी नै सेवाहरू निभाउनु पर्थ्यो, होइन र? यसरी अघि जिम्मेवारी समय उभारेर मैले यसरी समय बिताउँदै मैले 40 वर्ष टोटल चाहिँ 8 महिना 14 दिन मैले बिताएछु है। त त्यो 40 वर्षभित्रमा यसै त मलाई सुरुवातमा प्रभुले मलाई है चुन्नुभयो, अनि मैले प्रभुलाई पनि अँगालेँ है, पानीको गवाही पनि लिएँ। तर त्यो ग्यापिङको जीवन त मेरो धेरै बर्बादीको जीवन भयो नि त। तर पनि जब मैले यो सबै कुरा जाने पश्चाताप भएँ, प्रभुले फेरि मलाई सेवा गर्ने मौका दिनुभयो। तर यो सेवा गर्दै गर्दाखेरि चाहिँ मेरो लागि एउटा ठुलो कठिनाइको समयहरू थियो, जो चाहिँ आज कतिजनाले सुन्नुभएको छ, कतिजनाले सुन्नुभएको छैन है। यसकारण अघि हामीले दुईटा पत्रीहरूबाट हामीले पढ्यौँ, भजन सङ्ग्रह 121 को 1 देखि 8 पदसम्म, होइन र? यो पद फेरि पनि भाइ छिटो छिटो पढिदिनुहोस् त। भजन सङ्ग्रह 121 को 1 देखि 8।
पहाडहरूतिर म मेरा आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ? मेरो सहायता परमप्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनुभयो। उहाँले तिम्रो पाउ चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। हेर, इजरायललाई रक्षा गर्नुहुने उग्नुहुने छैन, न निदाउनुहुनेछ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो छहारी हुनुहुन्छ। दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ। परमप्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ, उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ। परमप्रभुले तिम्रो जावत आवत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ।
यो भजन सङ्ग्रह 121 को 1 देखि 8 पद जो आज भाइले पढे, तपाईँले पनि खोल्नुभयो होला। यो चाहिँ किन पढेर जान्छ भन्दाखेरि चाहिँ अब मेरो अनुभव, मेरो साक्षीको सँगसँगै यो एउटा अनुभव हो, जो कि आज प्रभुले चाहिँ यो प्रतिज्ञा मेरो जीवनमा चाहिँ कसरी पुरा गर्नुभयो, यो चाहिँ कसरी पुरा गर्नुभयो, होइन त? यो सबै प्रतिज्ञा माथि दाउदले एकमा भन्छ, म पहाडतिर आफ्नो आँखा उठाउँछु, सहायता कहाँबाट आउँछ? अन्त यो 121 प्रतिज्ञा आज तपाईँहरूलाई म एकदम स्पष्ट रूपले भन्छु, मेरो जीवनमा अनि मेरो कर्मक्षेत्रमा प्रभुले यस्तो प्रकारले पुरा गर्नुभयो कि पछिबाट मात्रै मैले यो थाहा गर्न सकेँ है, यो कुराहरू थाहा गर्न सकेँ। हेर्नुहोस् है, अब यो कुरालाई अलिकति अलिकति लम्ब्याउँछु, किनभने हेर्नुहोस्, हामी जो नोकरी गरेको राज्यमा 2000 है, 2002, 4, 5, 6, 7, 10, 2010सम्म यति डरलाग्दो, यति डरलाग्दो शत्रुको हमला भयो हो, के भन्छ विरोधीहरूको त्यहाँ डरलाग्दो विरोधीहरूको एउटा ग्रुपले त्यो पश्चिम बङ्गाल राज्यलाई यसरी सतायो है। त्यो सताउनेहरूको लागि चाहिँ आज ड्युटी चाहिँ हामीले पुरा गर्नुपर्ने है। त यो एउटा पाठ हो, यो एउटा एक भाग हो जो कि मेरो जीवनमा प्रभुले कसरी चाहिँ मलाई रक्षा गर्नुभयो भन्ने कुरा चाहिँ यो एक एकवटा पदहरू कसरी चाहिँ पुरा गर्नुभयो भन्ने कुरा चाहिँ आज तपाईँहरूलाई सेयरिङ गर्न गइरहेको छु हो। यो 2004 को कुरा हो। तपाईँलाई कतिजनालाई याद छ होला, पश्चिम बङ्गालमा अघि एकदमै डरलाग्दो यो विरोधीहरू उठिरहेका थिए। त्यसमा अब म चाहिँ किनभने प्रमोसन पनि भयो अनि म आफ्नो फोर्सलाई है 50-60 जना लिएर जङ्गल जङ्गलमा 2 महिना 3 महिना 4 महिना यसरी ड्युटी गर्नुपर्ने है। तिनीहरूलाई तिनीहरूको त्यस्ताहरूको ड्युटी निभाउनु पर्ने होइन र त्यस्तो पर्ने। त एक दिन 2004 को राति 12 बजी यस्तो भयो, यस्तो डरलाग्दो भयो। एकजना भाइले भने, सर माथि डाँडामा हेर्नुहोस् त गोली पड्किँदैछ, एकदमै गोली म पनि उठेर गएँ माथि छतमा हेरेँ, साँच्चै गोली पड्किँदैछ है। अन्त मैले त्यस समयमा हाम्रो जति पनि जवानहरू छ उनीहरूलाई भने, हेर तिमीहरू नअतालिनु, तिमीहरू आफ्नो स्ट्यान्ड हो भनेर हामीले लगायौँ र उनीहरूलाई राख्यौँ, आफ्नो आफ्नो पोस्टमा राख्यौँ। त साँच्चै माथिबाट त यति डरलाग्दो, यति डरलाग्दो मान्छेहरू पड्काउँदै ढोक्राको जलाउँदै है हाम्रो क्याम्पदेखि 100 गज टाढोमा दगुर्दैछ। केटाहरू भन्छ, जवान केटाहरू छन्, हजुर फायर गरौँ। अन्त मैले होइन होइन फायर गर्नु हुँदैन अहिले, अब यिनीहरूको उद्देश्य चाहिँ हेरौँ के गर्दैछ यिनीहरू है, यिनीहरू त राति यसै कराउँदै हुनु त प्रभुको दया भयो। त्यति बेला उनीहरू कराउँदै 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 हाम्रो क्याम्पदेखि तलबाट राउन्ड लगाएर उनीहरू जङ्गलमा गइगए। जागो आफ्नो आफ्नो जग्गामा हामी आफ्नो अस्त्रहरू लिएर रातभरि बितायौँ है। त पछिबाट मैले खबर पाउँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो तपाईँको एकजना व्यक्तिले भन्यो, त्यो तपाईँको क्याम्पमा जुन समयमा राति आएको थियो, पछि त भन्दै थियो हात्ती खेदाउनु आएको, तर 500 जना चाहिँ त्यो विरोधी दलहरू थियो। जुन कुराले गर्दाखेरि चाहिँ त मैले भने त 500 जना थियो भने त तिनीहरूले किन हामीलाई फायर गरेन त? हामी पनि त लड्ने थियौँ, मेरो पनि त जवानहरू थियो, किन 70 जना जवान मेरो पासमा थियो नि त। म होइन, उसले भने होइन होइन, त्यहाँ सतर्क भएको कारणले गर्दा चाहिँ भएन। अन्त त्यो रात यदि कुनै युद्धै भएको भए त हामीहरू कोही पनि बाँच्नु सक्ने थिएनौँ, किनभने पुरा हाम्रो एरिया बाटो जतिजना सहायता आउने जग्गा चाहिँ पुरा कटअफ भएको थियो रहेछ। कुनै पनि सिआरपिएफ आउँछ भनेदेखि, कुनै पनि पुलिस फोर्स हाम्रो क्याम्पको सहायता गर्न आउँछ भनेदेखि चाहिँ यो क्याम्प उनीहरू नै एकदम लाइन माइनले पड्केर जाने, उनी आउनै नसक्ने। यसकारण रातभरि रातभरि हामीहरू एकदम जागो रहेर हामीहरू केही पनि गर्नु भएन, उनीहरूले आउनै सकेन है, केही पनि भएन। त मैले थाहा त्यो त्यत्रो 70 जनाभित्र त म मात्रै एकजना एउटा विश्वासी रहेछु, सोचेर ल्याउँदाखेरि चाहिँ। त त्यति मैले सोचेँ कस्तो रक्षा प्रभुले हामीलाई गर्नुभयो। यदि राति आइहाल्यो भने त जवान केटाले त पड्काइहाल्ने थियो, अन्त गोली सकेपछि के गर्नु र? त्यो त दाउराको फप्लेटो जस्तो मात्रै हुन्छ, गोली सकेपछि के त हामीलाई सक्नु।
एक मुना अझ खेलेको होइन मैले।
अन्त हुन सक्ने थियो, त भएन त्यस्तो। त मैले सोचेँ किन भन्दाखेरि त हेर्नुहोस् है, अब यो कुराले चाहिँ के बताउनु, के मलाई प्रभुले बताउनु भयो भनेदेखि नि, यो चाहिँ मण्डलीको प्रार्थनाको उत्तर अनि विश्वासीको प्रार्थनाको उत्तर रहेछ, अनि मेरो सम्बन्ध चाहिँ मण्डलीसँग भएको खण्डमा रहेछ। त्यो कुरा मैले जान्न सकेँ। मैले घरबाट निस्किँदाखेरि जब फ्यामिलीलाई सँग हाँस्दै बिदा लिनु, लौ म जाँदैछु अब फल्ना जग्गामा क्याम्प छ हो, त्यहाँ जानुपर्छ अब हामी हो, मेरो लागि पनि हामीहरूको लागि पनि प्रार्थना गरिदियो भन्थ्यो। मण्डलीमा पनि हामीले बताइरहेको थियौँ कि म चाहिँ फल्ना जग्गामा छु, रक्षा गरिदिनुहोस् भनेर चाहिँ सबै मण्डलीलाई रिक्वेस्ट गर्थ्यौँ, सबै मण्डलीलाई रिक्वेस्ट गर्थ्यौँ र कतिले गर्थे कतिले गर्दैनथे। तरै पनि विश्वासीजनले समय समयमा मेरो लागि अनि मेरा ती नबाँचेका ती फोर्सहरूको लागि पनि प्रार्थना गर्थे। त मैले याद गर्नु सकेँ त्यति बेला, आज यो डरलाग्दो घटनाबाट मेरो क्याम्प, मेरो जीवन, मेरो साथीभाइहरूको जीवन पनि हो, यो संसारिक जीवन पनि बाँच्यो है। न त हामी सबै भोलिपल्ट त कफिन बक्समा राष्ट्रिय फ्ल्याग ओढाएर हामीलाई घरतिर लान्थ्यो। तर यो हुनुहुँदैन। किन हुनुहुँदैन? मेरो हृदयमा यस्तो एउटा ज्वाला उठ्यो, मेरो जीवित परमेश्वरको मण्डली सलुवा सिलोमा छ। अनि मैले आउँदाखेरि अनि मेरो फ्यामिलीलाई पनि मैले भनेको थिएँ, हाम्रो लागि चाहिँ रक्षकको लागि चाहिँ प्रार्थना गरिदिनु, डरलाग्दो अवस्था छ। यसरी सबै मण्डलीहरूले प्रार्थनाको गरेको उत्तर पो रहेछ त यो त, जो चाहिँ मैले त्यहाँ त्यस्तो डरलाग्दो घेरावटबाट मेरा सबै फोर्सहरू बाँच्न सकेँ, म बाँच्न सकेँ। हेर्नुहोस् त, त प्रभुले मलाई त्यति बेला अनुभव दिनुभयो कि यदि मैले प्रभुलाई प्रेम गर्छौँ, यदि प्रभुलाई विश्वास गर्छौँ भनेदेखि मेरो मण्डलीसँग चाहिँ सम्बन्ध कस्तो छ, मेरो लोकल मण्डलीसँग चाहिँ कस्तो सम्बन्ध छ, या म एल्सदाईसँग सम्बन्ध कस्तो छ। हामी त धेरैको आदत छ नि त, कहीँ जाँदाखेरि मण्डलीलाई हामी जनाउँदैनौँ, होइन र? भरे परि आएपछि मात्रै हामी जनाउँछौँ। तर मलाई चाहिँ त्यो जङ्गलमा प्रभुले यो पाठ सिकाउनु भयो। हेर्नुहोस् है, मेरो एउटा गवाही, त्यहाँबाट बचाउनु भयो प्रभुले। त किन म बाँचेँ? मेरोमा त योग्यतै थिएन प्रभुलाई यसरी खुसी तुल्याउने। तर विश्वासी जनहरूले घुँडा टेकेर आज मेरो लागि, मेरो क्याम्पको लागि प्रार्थना गर्दाखेरि यो संसारको लागि जीवन, अनि मैले अझै उब्रेको समयमा प्रभुको सेवा मैले सकिनसकी गर्न सकेँ। यसकारण प्रभुले मलाई बताउनु भयो कि यदि विश्वासी हौ, प्रभुलाई प्रेम गर्छौ भने तिम्रो संसारमा भएको मण्डलीसँग तिम्रो सम्बन्ध चाहिँ ठिक हुनुपर्छ। त आज मलाई पनि त्यो प्रश्न भएपछि आज तपाईँलाई पनि, आज तपाईँहरू विभिन्न कर्मक्षेत्रको लागि तपाईँहरू विभिन्न जग्गामा हुनुहुन्छ, त तपाईँहरूको मण्डली सम्बन्ध कस्तो छ? न आफ्नै खुसी खुसी तपाईँहरू जाइरहनु भएको छ। यदि गइरहनु भएको छ भनेदेखि फर्कनुहोस्, चेक गर्नुहोस्, मण्डलीसँग सम्बन्ध जोड्नुहोस्। मण्डलीको प्रार्थनाले तपाईँको परिवार, तपाईँमा भएको सङ्घीहरूको रक्षा हुनसक्छ। यो पाठ 121 अध्यायको भजन सङ्ग्रह 121 को यो प्रतिज्ञा चाहिँ आज मेरो जीवनमा प्रभुले पुरा गर्नुभयो है। रातिको पनि रातको घडीमा त त्यो त एकदम 12 बजी, हेर्नुहोस् त। यसकारण कति प्रेमी परमेश्वर आज जो मेरोमा पाएको गवाही है, मैले अनुभव गरेको गवाही आज तपाईँलाई सेयरिङ गर्नु गइरहेको छु, गरी पनि हालेँ होइन र। प्रभुले चाहिँ किन रक्षा गर्नुभयो भन्दाखेरि चाहिँ मैले चाहिँ मण्डलीसँग मेरो सम्बन्ध चाहिँ है, मण्डलीका भाइ बहिनीहरूसँग चाहिँ सम्बन्ध ठिक राखेको खण्डमा है, सानो होस् ठुलो होस् मण्डलीमा है, र उनीहरूले प्रार्थनाको उत्तर चाहिँ यो प्रकारले मैले मेरो नोकरीको दौरानमा सुरक्षा मैले पाउन सकेँ। यो अनुभव आज म के हामी जहाँ कहीँ जाउँ, जहाँ कहीँ बसौँ, जहीँ के काम गरौँला, तर हाम्रो चाहिँ सधैँ मण्डलीप्रति चाहिँ हाम्रो सम्बन्ध चाहिँ ठिक राख्नुपर्ने रहेछ, होइन? यदि छैन भनेदेखि आज हामीले यो कुरालाई ठिकठाक गर्ने, त्यसमा एउटा यो गवाई साथै एउटा सानो उदाहरण दिन्छु। एउटा अमेरिकाको यस्तो ठुलो जग्गामा पहिला पुरानो समयमा एक रेडियोमा यस्तो खबर आयो, होइन मेरो पियानोको त एक अडै मिस भयो, यो कसैलाई तपाईँले याद छ भने छिट्टो एक अड बजाइदिनुहोस् त कि म मेरो पियानोलाई फेरि म एक अडमा हाल्न सकौँ। यसकारण आज हुनसक्छ तपाईँ र म विभिन्न जग्गाहरूमा हामी काम गरिरहेका छौँ, विभिन्न जग्गामा सङ्गति गरिरहेका छौँ, तर हाम्रो कमजोरी त यस्तै हो मान्छे जाति। हामीले हो मण्डलीसँग सम्बन्ध नराखेर हामीले त्यो आत्मिक कट चाहिँ भुलेका छौँ भनेदेखि आज यो गवाईले बताउँछ कि हामीले यो हाम्रो यो सम्बन्ध चाहिँ ठिक राख्नुपर्छ। र तपाईँको लागि मण्डलीले प्रार्थना गर्नुहुन्छ, तपाईँलाई हरेक खराबी कुराहरूबाट तपाईँलाई मलाई प्रभुले बचाउनुहुन्छ। यो अनुभव चाहिँ, यो शिक्षा चाहिँ प्रभुले मलाई दिनुभयो। के प्रियहरू, तपाईँहरू कस्तो अनुभव गरिरहनु भएको छ? तपाईँहरू कस्तो सम्बन्ध तपाईँहरूले गरिरहनु भएको छ आजको दिनहरूमा? आज त मलाई खुसी लाग्छ, बेङ्गलोरमा आज विभिन्न जग्गामा गइरहेको छ होला यो साक्षी। त आज तपाईँहरूले पनि यसरी नै सम्बन्ध राखेको खण्डमा आज यसरी हामीले के अरे यो सेयर गर्न पाइरहेको छ। हेर्नुहोस् त, हाम्रा प्रभु न्याय पनि गर्नुहुन्छ, प्रेमी पनि हुनुहुन्छ है, अनि रक्षा पनि हुन्छ। यसकारण हाम्रो गोठाला पनि गर्नुहुन्छ प्रभुले भनिकन दाउदले भजन सङ्ग्रह कति पढ्नुहोस् 23मा, यहोवा मेरो गोठालो हुनुहुन्छ। हेर्नुहोस् त,
परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्काहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोराउनुहुन्छ।
हेर्नुहोस् दाउदले भजन सङ्ग्रह यहोवा मेरो गोठालो हुन्छ, उहाँले मलाई शान्ति को पानीनिर अनि हरियो चौरतिर। साँच्चै प्रभुले आज मलाई के भन्छ रक्षा मात्रै गर्नु भएन। हेर्नुहोस् है, अब म फ्रेङ्कली तपाईँहरूसँग भनिरहेको छु मेरो जीवनमा, तर म त्यस्तो प्रमोसन पाएर पनि एउटा अफिसर भएर पनि जाँदाखेरि मेरोमा धेरै पहिलाको लापरवाहीको कारणले मेरो घटकमी थियो नि त, मलाई असुविधा भइरहेको थियो। तरै पनि म सरकारको काम त पुरा गर्नुपर्ने, कर्तव्य पुरा गर्ने, त यसरी प्रभुले त्यस्तो जग्गामा लगेर चाहिँ प्रभुले मेरो घटी कमी चाहिँ कति पर्सेन्ट हो मैले भुलिहालेँ, त्यो पर्सेन्ट चाहिँ हर एक त्यो जङ्गलमा खट्नेलाई प्रभुले दिनुभयो, जसले गर्दाखेरि आज मेरो पनि घटी कमी पुरा गरिदिनु भयो। अनि मेरोसँग खट्ने जति पनि त्यो एरियामा खट्ने हरेक जवानको उनीहरूका परिस्थितिमा पनि यो सहायता पुग्न गए। यसकारण हाम्रो प्रभु चाहिँ गोठालो हुनुहुन्छ है, उहाँले चाहिँ हामीलाई हर एक कुराहरू चाहिँ पुरा गर्नुहुन्छ भन्ने कुरा हेर, कति खुसीको कुरा हेर्नुहोस् त। त्यस कारणले गर्दा म सुत्रिँदै गएँ, सुत्रिँदै गएँ, सेवा त गर्दैछु नि जिम्मेवारी भएर, तर जङ्गलमा पनि गएँ त्यति बेलादेखि त। अब त्यसको बाददेखि त फेरि त्यो घटना घटिसकेपछि बादमा त म फेरि आर्मीमा जानु पर्यो हो। आर्मीमा यसरी एक महिना जति त्यस्तै के भन्छ उग्रवादीहरूको को लागि ट्रेनिङ मैले गर्नु पर्यो। त्यहाँदेखि चाहिँ त्यसबाट चाहिँ पास गरेर आएपछि चाहिँ म त 2010 सम्म चाहिँ म 34 जना केटा लिएर सधैँ एक महिना मात्रै म घरमा आउँथेँ, केटाहरू पनि। त्यसको बादमा फेरि फर्केर 2006 देखि चाहिँ म जङ्गल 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 नै मेरो 2000सम्म बित्यो है। तर त्यो भित्रमा पनि बिचमा मौका पारेकोमा गएर म मण्डलीको अवस्थालाई बुझ्ने, मण्डलीकाहरूले यसरी मोबाइल गर्थे है, र यसरी सम्पर्क चाहिँ बनिराख्थे कि त्यसको कारणले गर्दाखेरि प्रभुले मेरो जीवनमा हर कुरो नै पुरा गर्दै लानुभयो, चिन्तालाई हराइदिनु भयो, मेरो घटी कमीलाई परिस्थितिलाई सबै सम्हाल्नु भयो। यसकारण मेरो लागि प्रभु असल गोठालो पनि बनेर यसरी मेरो जीवनमा अगुवाई गर्नु, जसद्वारा चाहिँ मैले उब्रेको समयमा गएर मण्डलीमा यसरी छोराछोरीहरूलाई ती बगालहरूलाई शिक्षा पनि मैले दिन सकेँ। र प्रियहरू, आज तपाईँहरू पनि विदेशमा बस्नुहुन्छ, त हामीले याद गरौँ, हामी जहाँका नै हौँ, हाम्रो सम्पर्क चाहिँ सधैँ मण्डलीसँग रहनुपर्छ। अनि यो कुरा धेरै कुरामा आउँछ, जब हामी नम्र हुन्छौँ अनि आज्ञाकारी हुन्छौँ तब मात्र यसरी सम्पर्क राख्नु सक्ने रहेछौँ। जब म बिग्रिएँ हगि त्यति बेला मेरोमा घमण्ड थियो होइन, त्यो घमण्डले गर्दाखेरि मैले मण्डलीको कुनै वास्तै गर्ने थिइनँ, विश्वासीको पनि वास्तै गर्ने थिइनँ, र डरफर हराएर, प्रभुको डरफर हराएर मैले विभिन्न कुराहरू गरेँ।
जसबाट धेरै ताडनाहरू पाएँ, पछि म पश्चातापी बन्नु पर्यो, प्रभुले मलाई क्षमा दिनु पर्यो। यसकारण अब यो कुराले मण्डलीमा मात्रै सम्बन्ध राख्नु होइन, तर तपाईँ र मलाई चाहिँ एउटा के बनाउनु चाहनुहुने रहेछ, उहाँले चाहिँ आज्ञाकारी बनाउनु चाहनुहुने रहेछ। हामी आज्ञाकारी बन्नु, ओबिडियन्ट बन्नुपर्ने रहेछ प्रभुको वचनको लागि। जब प्रभुको वचनमा ओबिडियन्ट हुन्छौँ, हामी मण्डलीसँग सम्बन्ध, हर कुराहरूसँग सम्बन्ध हामी राम्रो राख्नु सक्ने रहेछौँ। यो प्रभुले यसरी यो अनुभव मलाई गर्नु दिनुभयो। र अब अर्को एउटा छ, अर्को यस्तो एउटा छ कि प्रभुले मलाई नगरेको होइन। म पाँचवटा एक्सिडेन्टबाट चाहिँ प्रभुले मलाई रक्षा गर्नुभयो। एउटा एक्सिडेन्ट त मैले नै एउटा नानीलाई कुच्याएँ, बुलेटले, तर त्यो नानीलाई केही पनि भएन, हेर्नुहोस् है। अरू बाँकी त एउटा गाडी त मैले रुखमै ठोकाएँ, तर मलाई केही पनि भएन। एउटा त ठुलो साहबसँग ड्युटी गरिरहेको थिएँ, ठुलो ट्रकले हिर्काएर मेरो यो तालु नै पिल्छाइदियो, अरू केही पनि भएन। त मैले जान्न सकेँ, म कुनै पनि जग्गामा जाँदाखेरि चाहिँ सधैँ मण्डलीलाई अनि मेरो परिवारलाई मैले भन्ने गर्थेँ, प्रार्थनामा याद गरिदिनुहोस् है, प्रार्थनामा याद गरिदिनु, म फल्ना जग्गा जाँदैछु। हेर्नुहोस् त, सम्बन्ध राख्यो भने चाहिँ पाँचवटा एक्सिडेन्टबाट एक दिन त गाडी नै पल्टेर गयो, बर्नाङ बुल्डुङ दुई बर्नाङ खेल्यो, हो, त्यो पनि त्यस्तै उग्रवाद भएको इलाकामा है, तर पनि त्यहाँ केही इन्जुर अलिकति मात्रै पिल्छे छ, त्यसरी प्रभुले मलाई रक्षा गर्नुभयो। हेर्नुहोस्, र म खुसी छु, अहिले म खुसी छु। यस्तो खुसी तपाईँहरू पनि हुनुपर्छ। तर त्यति बेला मात्रै खुसी हुनु हामी सक्ने रहेछौँ जब मेरो व्यक्तिगत अनि पारिवारिक मण्डलीसँग चाहिँ सम्बन्ध चाहिँ हामीले ठिक राखेका छौँ भनेदेखि। यसकारण तपाईँहरू कस्तो हुनुहुन्छ त्यो त तपाईँहरूले जान्नुहुन्छ। र अघि नै भजन हामीले गाइरहेक्यौँ, आफ्नै विषयमा चाहिँ होसियार गर्नुपर्ने रहेछ। कति आनन्द, मलाई त आनन्द हुनसक्छ, तपाईँहरूलाई यो कुरा सुन्ने आनन्द लागेन, लाग्छ कि लाग्दैन, तर मलाई चाहिँ एकदम आनन्द लाग्छ। मेरो प्रभु चाहिँ गोठालो रक्षक है, मलाई अँध्यारोमा रक्षा गर्नुभयो अनि मलाई के भन्छ खराबीबाट पनि प्रभुले बचाउनु भयो। यस्तो परमेश्वर त कहाँ छ र हौ? कहीँ पनि छैन, कहीँ पनि छैन। जो चाहिँ मैले पाएँ, मलाई रक्षा गर्नुभयो है, मेरो बेहोरा सुधार दिनुभयो है, मेरो घटी कमी पुरा गरिदिनु भयो। र आजको दिनमा यसरी प्रभुले रक्षा गरेको खण्डमा, सुधारिदिएको खण्डमा आज तपाईँहरूकोमा यो मोबाइलमा भए पनि ल्यापटपमा अनलाइनमा तपाईँहरूलाई मेरो यो सेयरिङ गर्नु पाइरहेको छ। र मेरो हात जोडेर तपाईँहरूलाई निवेदन छ, तपाईँहरू कुनै पनि कर्म क्षेत्रमा तपाईँ किन नहुनुहोस्, तपाईँको परिवार, तपाईँ मण्डलीसँग हाम्रो सम्बन्ध राम्रो राख्नुपर्ने रहेछ। कहीँ पनि जानुहोस् प्रार्थना, कहीँ पनि जानुहोस् प्रार्थना गरिदिनुहोस्, रक्षा प्रभुले हामीलाई गर्नुहुन्छ। यो भजन सङ्ग्रह 121 को प्रतिज्ञा चाहिँ प्रभुले मेरो जीवनमा चाहिँ यसरी पुरा गरिदिनु भयो है। र अर्को कुरा चाहिँ अब है, बेसी त लामो जाँदिनँ म है, सुन्दा सुन्दा थुप्रै सुन्नुभयो होला यस्तो गवाईहरू त है। यो झन् पल्टाउने त के बातै त खडा खालको बात आवाज हुन्छ हो। त यशैया 43मा फेरि पनि हो, 43मा यो पद मेरो जीवनमा प्रभुले खाँटी रूपमा पुरा गर्नुभएको छ। यसकारण त आज तपाईँहरूको माझमा म आज छाती खोलेर भन्छु, यशैया 43 अध्याय चाहिँ मेरो जीवनमा प्रभुले पक्का रूपमा पुरा गर्नुभएको छ। पढिदिनुहोस् त।
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु। मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु, तिमी मेरा हौ। तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैनन्। तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वाला तिमीमाथि सल्कनेछ।
यो खाँटी, यो विश्वासयोग्य वचन, यो यस्तो आज मेरो जीवनमा है मलाई आशा आउँछ यति बेला के म यति साह्रो विश्वासयोग्य बनिनु सकिनँ, जिम्मेवारी भए तापनि, तर पल्टनको गाउँमा कर्मक्षेत्रमा यो जवानहरूलाई लिएर ड्युटी गर्नु जाँदा, तर मलाई बचाउने, मलाई चुन्ने परमेश्वर चाहिँ मेरो प्रति चाहिँ कति विश्वासयोग्य भएको रहेछ। हेर्नुहोस् त, यो दुई पदलाई तपाईँले पढ्नुहुँदैन होला आफ्नो बाइबलमा। तिमी पानीबाट भएर जाँदा म तिम्रा साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा म तिमीहरूलाई डुबाउने छैन, तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ। प्रभुले मलाई हो यो आगोबाट, जुन आगो लेखेको छ, यो आगोबाट प्रभुले मलाई रक्षा गर्नुभयो। त्यो दिन त्यो आगोले मलाई जलाएको भए आज तपाईँहरूसँग म यो सेयरिङ गर्नु सक्ने थिइनँ, म परिवारसँग यो सेयरिङ गर्नु सक्ने थिइनँ, मेरो लोकल सङ्गतिकोसँग मैले सेयरिङ गर्नु सक्ने थिइनँ। तर आज प्रभुले उहाँको प्रतिज्ञा पुरा गर्नुभएको खण्डमा यो तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ। कसरी चाहिँ म यो आगोमा गएँ होला? हगि एउटा यस्तो जग्गामा हामीहरूको 2006मा हाम्रो डिप्लोय भइगयो हो, चपचपी जङ्गलमा हिँड्नुपर्ने, 40 किलोमिटर 10 किलोमिटर यसरी त्यो दिनहरूमा हिँड्नु पर्थ्यो हो कि। त त्यो दिन पनि मलाई डेट याद भएन हो, माफ गर्नुहोस्, तर त्यो दिन म पनि 45 जना जवानहरूलाई लिएर बिहान निस्केँ, एकदम जङ्गलमा हो, पानीहरू लिएर एकदम निक्लिएर पुरा जङ्गल घुम्यो है, भेट्नु त केही पनि भेटिनँ, तर अब घुम्यो। 45 जना जवानहरू लिएर गएको थिएँ त्यति बेला। ती जङ्गल घुम्यौँ घुम्यौँ, अन्त दिउँसो अब हामी वापस हुनु पऱ्यो आफ्नो क्याम्पमा है, अब 2 बजी त खाना खानुपर्ने है, अन्त सबलाई अब हामी वापस जानुपर्छ। तर सिकाएको मुताबिक जवानहरू तिमीले हेर्दै जानु, लापरवाही नहुनु, कसको के हो हामी जान्नु सक्दैनौँ भनेर सम्झाए। र सबले यस हामी एकदम ठिकसँग जान्छौँ हगि, एकदम सबै गइरहेका थियौँ। त यस्तो डाउटै नगर्ने जग्गा है, यस्तो मैदान इलाकामा मैले हामी बाटोमै गइरहेका छौँ, सबै जवानहरू पास भएर गए, पास भएर गए, एकदम उनीहरू सुरक्षित पास गए। मसँग 4 जना जवानहरू थिए, अनि म पनि पछि पछि यस्तो साइड साइड हिँड्दै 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 जाँदै थिएँ। मेरो देब्रे खुट्टाले त एउटा ढुङ्गालाई ठक्कै लागिहाल्यो। त कस्तो कस्तो यस्तो हेर्दाखेरि त धार देखेँ, आइया यहाँ त बम पो रहेछ, लाइन माइन पो रहेछ, आ लाइन माइन हल्ला भयो, सबै दौड सब पोजिसन सब ठकठक ठुकठुक गर्नु थाल्यो। त्यहाँदेखि सबले त्यहाँदेखि वायरलेसबाट खबर दिएको पछि आएर आम्मा हेर्नुहोस् त, त्यो आगो त आज म हामीलाई ट्राई गरेको रहेछ, त्यो ट्राईमा जो कमान्डरलाई नै ट्राई गरेको रहेछ नि हो। आमा यसरी हेरेको त है पड्केन पो रहेछ। त्यो स्क्वाड आएर हेर्दाखेरि हेर्नुहोस् त, यदि पड्केको भए मेरो अवस्था त कस्तो हुने थियो अनि मेरो परिवारको कस्तो अवस्था हुने थियो, त्यो वर्णनदेखि बाहिरको कुरा छ नि। तर जो चाहिँ है 21मा भन्छ सुत्नै हुँदैन, उम्नै हुँदैन, अन्त यहाँ भन्छ यशैया 43मा तिमी आगोबाट भएर जाँदाखेरि पनि तिम्रो रक्षा। यो प्रतिज्ञा आज कर्मक्षेत्रको दौरानमा प्रभुले मेरो जीवनमा पुरा गर्नुभयो। मलाई त्यो बम पड्किन दिएन। हेर्नुहोस् है, पड्किँदै पड्किएन, हामी सबैजना सुरक्षित भयौँ। हेर्नुहोस् त, परमेश्वरको डर गऱ्यौँ अनि मण्डलीसँग सम्बन्ध राख्यौँ त परमेश्वरले चाहिँ यसरी चाहिँ रक्षा गर्नुहुने रहेछ। अन्त मैले सोचेँ किन चाहिँ प्रभुले मलाई रक्षा गर्नु? प्रभुको योजना चाहिँ हामी बुझ्नै सक्दैन रहेछ नि त। प्रभुको चाहिँ के योजना, मलाई त्यहाँबाट बचाउनुको के योजना? पछि अलिकति तपाईँहरूसँग सेयरिङ गर्छु। त यसरी प्रभुले बचाउनु भयो। हेर्नुहोस् त, आगोबाट भएर जाँदा तिम्रो म रक्षा गर्छु, डराउँछु। त्यो माइन फुटेको भए त मेरो केही पनि पाउँदैन, किन म मेनमै टेकिहालेको थिएँ नि त, मेनमै टेकिहालेको थिएँ। यसकारण प्रियहरू, हामी भरोसा हाम्रो प्रभु जो हामीलाई उद्धार मुक्ति दिनुभएको छ, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि उहाँको प्रतिज्ञा पुरा गर्नु हामी फेल बन्छौँ, हामीले भुल्यौँ होला, तर प्रभुले चाहिँ आज अशोक छोरा चाहिँ जाँदैछ, त्यसले त्यो माइन्ड ठिक छ, तर म पड्किनु दिन्न। त्यो अर्डर प्रभुले गर्नुभयो, तर पड्किएन। अन्त म जीवित, अनि आज तपाईँहरूको समक्षमा है जानी नजानी भए पनि यो सेयरिङ र मेरो गवाही दिन सकेँ। प्रभुमा बाँचिसकेपछि त यो अनुभव पो प्रभुले दिनुहुने रहेछ त। हेर्नुहोस् त, आज तपाईँलाई बचाउने पनि त्यही परमेश्वर हुनुहुन्छ, मलाई बचाउने पनि त्यही परमेश्वर हुनुहुन्छ, अनि त्यही प्रतिज्ञा गर्ने परमेश्वर। आज हामी कस्तो छौँ है? यसकारण हाम्रो प्रभु चाहिँ विश्वास। यसकारण यो दुई पद हामीले जो पढ्यौँ नि आज, मेरो लागि चाहिँ यति लाभदायक भयो ताकि मेरो आत्मिक जीवनमा पनि मैले कदम चाल्नको लागि है मेरो सहायता भयो। अनि मैले मौका पाएँ, मैले मेरो जीवन सुधार्न सकेँ। अन्त यसरी जानी नजानी पनि प्रभुको दासहरूले पठाउँदाखेरि सेवा पनि अलिअलि गर्नु सकेँ। यो हो नि त। यसकारण हामी थाहा गर्नुपर्ने रहेछ, हामी जहाँ पनि हुन्छौँ, जे पनि गर्छौँ, आज हाम्रो प्रभुसँग सम्बन्ध अनि मण्डीसँग सम्बन्ध चाहिँ हाम्रो सधैँ लागि हुनसक्छ। हामी सक्दैनौँ कति बेला, मान्छे यस्तै हो, हाम्रो परिस्थिति त्यस्तै हुन्छ। तर आजको युग हो मोबाइल, होइन र? मोबाइलबाट भन्न सक्छौँ नि त, होइन र? अन्त हेर फल्ना म जाँदैछु, फल्ना म काममा जाँदैछु, होइन र? यसकारण त आज प्रभुले हामीलाई घर जीवनमा पारिवारिक प्रार्थना दिएको छ, होइन र? पारिवारिक प्रार्थनाले पनि हामीलाई रक्षा गर्छ, हाम्रो घर सुन्दर बनाउने रहेछ। मैले पनि त पहिला यो फ्यामिली प्रेयर गर्दिनँ थियो, तर पछि जान्न सकेँ। फ्यामिली ह्याप्पी होम हामी चाहन्छौँ बनाउन है, तर विश्वासीहरूले फ्यामिली प्रेयर गरेन भने चाहिँ ह्याप्पी होम चाहिँ हुँदैन रहेछ है। हामी पैसाले, तागतले, बुद्धिले ह्याप्पी होम बनिँदैन रहेछ नि त। तर हामी जब नम्र भएर प्रभुको उपस्थितिलाई हामी याद गर्छौँ अनि उहाँलाई उपासना गर्छौँ, आराधना चढाउँछौँ हो परिवार मिलेर, त है हाम्रो रक्षा पनि छ अनि हाम्रो घर ह्याप्पी होम पनि हुनसक्छ। त्यो घरमा दुःख आउला, तर पनि खुसी खुसी हुनु। कति टाइम छ है? र यो मेरो अनुभव चाहिँ यसरी प्रभुले मलाई दिनुभएको छ है। त आज बाँडचुँड गर्न पाएँ है। तपाईँहरू पनि यसरी नै जीवन बिताइरहनु भएको छ होला है। त अझै प्रभुले आशिष दिनुहुन्छ। त अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ हामी आज्ञाकारी अनि हामी एकदमै अधीनतामा बस्नु सक्नुपर्ने रहेछ हौ मण्डलीको है। कुनै पनि सानो लोकल मण्डली किन नहोस्, तर जिम्मेवारी त्यहाँ छ भनेदेखि उनीहरूको अधीनतामा बस्नु सक्नुपर्ने रहेछ। आज म जिम्मेवारी गरे तापनि म मेरो भनौँ वृद्ध दासको आज्ञाकारी चाहिँ म बन्ने, सधैँ उहाँको आज्ञाकारी बन्ने चेष्टा गर्थेँ है। यसरी गर्यो भनेदेखि चाहिँ आज्ञाकारी भयो भनेदेखि चाहिँ प्रभु पनि खुसी हुने रहेछ अनि हामी प्रभुको लागि पनि हामी इस्तेमाल हुन सक्ने रहेछ। कति आनन्दको कुरा हो, हेर्नुहोस् त। यसकारण जतिजना यसरी यो साक्षीमा आज तपाईँहरू आफ्नो आफ्नो मोबाइलतिरबाट तपाईँहरू यसरी लिङ्क राखिराख्नु भएको छ भनेदेखि मेरो रिक्वेस्ट छ, आज हाम्रो सम्बन्ध प्रभुसँग चाहिँ मण्डलीसँग चाहिँ हाम्रो राम्रो। हेर्नुहोस्, आज अशोक बडाको जीवनमा यो भजन सङ्ग्रह 121 को 1 देखि 8 पद आज कसरी पुरा गर्नुभयो यो तपाईँहरूले सुन्नुभयो। अनि यशैया 43 अध्यायको 2 पद मा जो कि आगोबाट जाँदाखेरि आगोलाई पनि म दिँदिनँ जलाउनु भन्दछ, तर त्यो पनि प्रभुले पुरा गर्नुभयो। हेर्नुहोस् त। र आजको दिन यसरी कालिम्पोङ एलसदाई मण्डलीमा यसरी रिटायर भएर आएर प्रभुको दासहरूसँग मिलेर सानो सेवाहरू यसो गरिरहेको छु हो। र अझै पनि मलाई सिक्नु छ, अझै पनि मलाई खारिनु छ। प्रभुको वचनले भन्छ जबसम्म उहाँको रूपमा आइँदैन तबसम्म चाहिँ हामी चेष्टा गर्नुपर्छ।
यसकारण प्रभुको रूपमा आइसकेपछि त प्रभु लगिहाल्नुहुन्छ, होइन र? त मलाई पनि खाँचो छ। यसको मतलब तपाईँहरूलाई दिएर यो चाहिँ ठिक भए चाहिँ म चाहिँ अशोक बडा चाहिँ ठिक हो भनेर चाहिँ होइन। म पनि आज त्यस सम्बन्धमा जति मैले आज गवाही दिएँ, जति मैले सेयरिङ गरेँ, त्यो अझै मैले मेरो जीवनमा बढाउनु पर्ने रहेछ नि त। मैले पनि अझै सिक्दै जानुपर्ने रहेछ। यसकारण प्रियहरू हो, हाम्रो आत्मिक लडाइँ, हाम्रो आत्मिक सिकाइ चाहिँ जबसम्म हामी त्यो मृत्युको तराईसम्म पुग्दैनौँ त्यो सम्म चाहिँ आज हामीले सिक्दै, करेक्सन गर्दै, बनिँदै आज हामी जानुपर्ने रहेछ। तर त्यो यस्तो दौडाइमा आज हामीले सबभन्दा ठुलो कुरो मण्डली सम्बन्ध है, मण्डलीसँगको हाम्रो सम्पर्क अनि आफै नम्रतामा र आफै हामीले जाँच गर्नुपर्ने रहेछ। यसकारण हामीले याद गर्नुपर्छ आजको दिनहरूमा। दोस्रो कोरिन्थीमा आउनुहोस्। दोस्रो कोरिन्थीमा पावल प्रेरितले यो कोरिन्थीको मण्डलीहरूलाई लेख्छ। हेर्नुहोस् है, पढिदिनुहोस् त भाइ, दोस्रो कोरिन्थी पढ्नुहोस् है। ल, अब दोस्रो कोरिन्थी 13 अध्यायको 5 पदमा प्रभुले मलाई एउटा शिक्षा दिनुभयो कि आज केही कुरा कसै विश्वासीलाई सङ्गति दिनुभन्दा अगाडि अघि आज हुनु त यो त कोरिन्थीको मण्डलीलाई अवस्था अनुसार पावल प्रेरितले लेखेका वचन हो, तर आज मलाई पनि त्यस कुराले प्रेरित भएको छ। पढिदिनुहोस् त दोस्रो कोरिन्थी 5 को के अरे 13 को 5।
तिमीहरू विश्वासमा छौ कि छैनौ? आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
यसकारण पावल प्रेरितले यो कुरा लेखे अघि कि तिमीहरू विश्वासमा छौ कि छैनौ, आफूलाई जाँच, आफूलाई प्रमाण गर, येशू ख्रीष्ट तिमीभित्र हुनुहुन्छ भन्ने के तिमीहरूलाई आफैमा विषयमा जान। यसकारण आजको दिन यो अन्तिम दिनको दौराइमा आज तपाईँ र म हामीको जीवन बिताइरहेका छौँ, गइरहेका छौँ। यसकारण आज हामीले हाम्रो एका दुसराको गवाहीहरूलाई सुन्यौँ, हगि गवाहीहरूलाई सुन्यौँ, साक्षीहरूलाई सुन्यौँ। त अब यो सबै कुरालाई जाँच्दै एउटा कुरा हगि आज तपाईँहरूलाई मैले यो कुरा बताइरहेको छु भने आज मैले पनि आजको दिनमा आफूलाई जाँच्नुपर्छ, आफूलाई जाँच्नै पर्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ हुनुपर्छ। प्रभु येशू ख्रीष्ट भएको जीवनमा चाहिँ नम्रता, अधीनता, आज्ञाकारिता यो सब कुरा आउने रहेछ। यसकारण पावल प्रेरितले दोस्रो कोरिन्थीको मण्डलीलाई लेख्दाखेरि यो कुरा भन्छ। यसकारण प्रभुले पनि मलाई ती दिनहरूमा है यो कुरा मसँग धेरैचोटि बात गर्नुभयो। अन्त अर्को कुरा आउनुहोस्, यो कलसीमा आउनुहोस् त, पर्खनुहोस् है। ल, कलसीको 3 अध्यायको 16 पद, के अरे 16 पद।
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्। भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एकअर्कालाई सिकाऊ र सम्झाऊ। अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाओ।
यसरी आज यहाँ कलसीको मण्डलीलाई पत्री लेख्दाखेरि कलसीको पत्रीमा पावल प्रेरितले यो प्रकारले लेख्छ कि प्रभुको वचन चाहिँ आज तपाईँ र मेरो जीवनमा चाहिँ पर्याप्त रूपमा, एकदम प्रशस्त रूपमा आज बास गर्नु दिनुपर्ने रहेछ। भित्रै छैन, भित्रै हुँदैन, प्रभुको वचनै राखेन भने चाहिँ आज हामी के हुने? हुनु त मभन्दा तपाईँहरू आत्मिक जीवनमा बहुत बढ्नु भएको छ होला, तर मलाई यो एउटा अनुभव दिनुभयो कि भित्र चाहिँ राखेको छैनौँ भनेदेखि चाहिँ हामी धेरै परीक्षामा परिहाल्छौँ है, धेरै परीक्षामा परिहाल्छौँ। यसमा पावल प्रेरितले यो लेख्छ कि प्रभुको वचन चाहिँ हामीहरूको जीवनमा हुनुपर्छ, राखेको हुनुपर्छ, तब मात्र शत्रुलाई हामी हार दिन सक्छौँ। किनभने मत्ती रचित सुसमाचार 4 अध्यायमा जब हामी जान्छौँ त्यहाँ प्रभुले पनि शैतानले परीक्षा गर्दाखेरि आज डन्ठाले पनि हिर्काएन, तरवारले पनि हिर्काएन। आज हामी देख्छौँ। तर त्यहाँ भन्छ 4 अध्यायमा के लेख्छ पढिदिनुहोस् त त्यहाँ।
4 पद।
चारै पदलाई पढिदिन्छ।
तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ।
हेर्नुहोस् त, शैतानले प्रभु येशू ख्रीष्टलाई पनि परीक्षा गर्छ। यो उदाहरण हो, यो एउटा इक्जाम्पल हो। प्रभुले उसलाई जित्नु सक्ने थियो, तर आज तपाईँ र मेरो लागि चाहिँ उदाहरण। आज के प्रभुले त्यो शैतानलाई एकै शब्दमा नष्ट गर्नु सक्ने थिएन र? तर आज हाम्रो आत्मिक उन्नतिको लागि, हाम्रो आत्मिक उचाइताको लागि, हगि सहायता पुर्याउनुको लागि, आज हामीलाई प्रभुको मण्डलीमा बलियो बनाउनको लागि आज भन्छ, यदि तिमीहरू शैतानसँग लड्नु हो भनेदेखि होइन र, तिमीहरूको हृदयमा प्रभुको वचन पर्याप्त रूपमा बस्नु, वचनले मात्रै आज शैतानलाई हामी जीवित रहन सक्छौँ। यसकारण प्रिय हो, आज हामीहरू विभिन्न जग्गामा छौँ है, हामी कोही बेला एक्लै एक्लै हामी जीवन बिताउनुपर्छ। यसकारण प्रभुको सल्लाह चाहिँ है, यो कुरा चाहिँ मैले चाहिँ पक्का मानिलिएको छु कि यो कुरा छैन भनेदेखि हामी हारको जीवन बिताउनै पर्ने रहेछ। कसरी केले चाहिँ हिर्काउने? यदि कुनै देश दुसरा देशसँग लडाइँ गर्छ भनेदेखि है, उनीहरूकोमा दुवैपट्टि नै विभिन्न प्रकारका हतियारहरू हुनुपर्छ, तब उसले जित्नु सक्छ। एउटा हिर्काउँदाखेरि अर्कोले अर्को हतियार हिर्काउन सक्छ। त्यस्तै हाम्रो आत्मिक जीवनमा पनि त हामी यदि हामीहरूकोमा प्रभुको वचन हामीले राखेका छौँ भनेदेखि चाहिँ शैतानले जस्तै परीक्षा दिए तापनि हामीले त्यो वचनद्वारा शैतानलाई हराउन सक्छौँ। प्रभु येशू ख्रीष्टको नाममा हामीले त्यो वचनद्वारा चाहिँ हामीहरू तर्किन सक्छौँ। यसकारण प्रियहरू, आज है जस्तो मलाई अनुभव दिनुभयो, तपाईँलाई निश्चय यो कुराहरूबाट अनुभव दिएको छ होला। यसमा अझै बढ्तीको लागि हामीहरू प्रार्थना गर्दैछौँ है। हामीलाई पर्याप्त आउने दिनहरूमा त यस्ता कुरा लेख्छन् कि परमेश्वरको वचन हुँदैन भन्छ, जमान जवानी पूर्वदेखि पश्चिम हुन्छ भन्छ। किन भन्दाखेरि त खानेकुराको पनि होइन, रोटीको पनि होइन, मासुको पनि होइन, मासु, तर परमेश्वरको वचन। ती दिनहरूमा यदि हामी रह्यौँ भनेदेखि, यदि हामी तृप्त हुनौँ भनेदेखि चाहिँ आज अहिलेको घडी नै तपाईँ र मैले प्रभुको वचनहरूलाई चाहिँ यो हृदयको पार्टीमा राख्नुपर्ने रहेछ। यो सब बेसक हामी सक्दैनौँ है, भाइ बहिनी हो, कतिजना मभन्दा पनि ठुलो होलान् है, बडाबडी हुँदैनन्, तर भरोसा हितोपदेशमा जाउँ त। हितोपदेश 3 अध्याय। हितोपदेश हुनु त तपाईँलाई साह्रो लामो हुँदैछ कि, माफ गर्नुहोस् है। ल 6 पद।
आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनु हुनेछ।
आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनुहुनेछ, तिम्रा आफ्ना दृष्टिमा बुद्धिमान नहौ। परमेश्वरको भय मान र खराबीबाट अलग रह। यसकारण आज हाम्रो सब बोझ चाहिँ प्रभुमा हामी प्रभुलाई राख्नुपर्ने रहेछ। तब प्रभुले हामीलाई बाटो देखाउनु हुने रहेछ। हाम्रो वे त्यसलाई सम्पूर्ण सक्सेस बनाउनुको लागि प्रभुले सहायता गर्नुहुने रहेछ है। त यो कुरा पनि मैले यसरी नै लापरवाह रहँदाखेरि जुन प्रकार पछि प्रभुमा भरोसा पर्दाखेरि चाहिँ प्रभुले यो ठिक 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 मेरो जीवनमा पुरा गर्दै ल्याउनु भयो। जब म प्रभुमा राम्रोसँगले हुन त राम्रो त कहाँ हो र, मेरो विचारमा चाहिँ निकै राम्रोसँग प्रभुले मलाई त्यो जङ्गलको क्याम्पदेखि मलाई निकाल्नु भयो। हेर्नुहोस् है, एक दिन पछि हेर्नुहोस् है, परमेश्वरले चाहिँ हामीको सुधि राख्नुहुन्छ भनेर हामीले पढ्दै आयौँ घटनाहरू, तर फेरि पनि मलाई यो प्रभुले चिन्ता गर्नुभयो। जुन कुराले गर्दाखेरि मैले 3-4 वर्ष चाहिँ है मण्डलीको भाइहरूसँग बहिनीहरूसँग यसरी उनीहरूसँग सङ्गति राम्रो बिताउन सकेँ। हुन त त्यो सङ्गति गर्दै जाँदाखेरि धेरै बाधा विघ्न सबै कुरा थिए, तरै पनि प्रभुले तरै पनि प्रभुले मलाई मेरो परिवारलाई सम्हाल्नु भयो है। त मलाई के भन्यो, एकदम मेसेज आयो, मिस्टर लेप्चा, तिमी यस्तो एउटा पोस्ट लिँदैछौ कि तिमी तयार छौ, तिमी सक्छौ? अन्त मैले भने हजुर, तपाईँहरूले भन्नुभयो भने त त्यो म गरिदिन्छु नि, के छ त्यसको लागि, कति छ र त्यो गरिदिन्छु। यसकारण उसले भन्यो त्यसो भए तिमी फिजिकली मेन्टली तिमी तयारी रहनु, अब मेसेज आउँदैछ, तिमी आफ्नो बेडिङ लिएर गाडी पठाउँदैछु, गाडीमा आउनु है। त्यसको एक हप्ता बादमा मेसेज आयो। अनि प्रभुले मलाई त्यो क्याम्पबाट, त्यो डरलाग्दो क्याम्पहरू हो नि त, त्यो यति डरलाग्दो क्याम्प हो कि राति सुत्यो भने पनि निन्द्रै नलाग्ने, न यताबाट पो आउँछ कि उताबाट पो आउँछ कि, न सेन्ट्री पो सुतिदिन्छ र हामी सबलाई मार्ने, यस्तो अवस्थामा। तर मेरो चाहिँ क्याम्पमा आउँदाखेरि चाहिँ सधैँ बाइबल पनि, बिहान पनि बाइबल प्रार्थना गर्ने, बेलुका पनि प्रार्थना गर्ने। त्यसो गर्दा चाहिँ सुरक्षा चाहिँ त्यहाँ मैले पाएँ नि, यसरी मैले सुरक्षा अनुभव गर्न सकेँ। अनि त्यहाँबाट निस्केँ, त्यहाँ गएर अन्त म अफिसमा काम गर्नु थालेँ। अन्त पछिबाट हुनु त यो मेरो घमण्ड भन्ने कुरा होइन, तर एउटा सानो सानो एउटा प्रभुले दिएको हो दया र त्यो मात्रै भनेको हो। हेर्नुहोस् है, हुनु त सब कुरा प्रभुले नै गर्नुभएको हो। त म त्यो क्याम्पलाई अर्को अफसर आएर मैले चार्ज दिएर गएँ, चार्ज दिएर गएँ। अन्त एक महिना दुई महिना बादमा त्यो क्याम्पको जवान केटाहरू आयो के, एक दुईजना आयो। त उनीहरूले भने अरे के, मलाई चाहिँ आपा भन्थ्यो नि उनीहरूले, है अफसर त भन्दै थियो, अब सबै नेपालीहरू आपा भन्ने होइन, हाम्रो क्याम्पमा त तपाईँ गएर चाहिँ डरलाग्दो असुविधा हुन थाल्यो। के चाहिँ भयो भने हेर्नुहोस्, तपाईँ गएर चाहिँ कोही सस्पेन्ड भयो, कोही लडेर हात भाँच्यो, कोही के भएको छ, त्यहाँदेखि एकजना भन्यो, आपा हुँदाखेरि त बिहान पनि बाइबल पढ्थ्यो, प्रार्थना गर्थ्यो, बेलुका पनि बाइबल पढ्थ्यो, प्रार्थना गर्थ्यो, त्यो कारणले पो हामी त सुरक्षित थियौँ त, त्यो पनि कसैले पनि केही पनि गर्नु सक्दैन थियो त। तर आपा त अब अहिले छैन, माथि हेडक्वार्टरमा जानुभएको छ, त्यस कारणले हो बाइबल। यस कारण हेर्नुहोस् त, अन्य जातिले पनि हामीलाई कुन प्रकारले चाहिँ हेरिरहने रहेछ, अन्य जाति भाइ बहिनीहरूले चाहिँ कसरी हेरिरहने रहेछ, यो कुरा मैले थाहा गर्न सकेँ। यसकारण आज तपाईँ अनि म पनि कुनै कुनै फिल्डमा, कर्मक्षेत्रको फिल्डमा हामी कस्तो जीवन बिताइरहेका छौँ है, यो कुरा पनि प्रभुले मलाई होसियारी दिलाउनु भयो। हुन त मैले तिनीहरूलाई देखाउनुको लागि मैले प्रार्थना गरेको थिइनँ, तर म सबै क्याम्पको लागि, मेरो परिवारको लागि, मण्डलीको लागि यसरी बिहान पनि बेलुका पनि उनीहरूले नजाने तापनि म चाहिँ यसरी बाइबल लिएर पढेर प्रार्थना गरेँ। तर पछि पो त्यो एउटा नानीले भने कि हाम्रो आपाले त हामीसँग आउँदा त बाइबल पढ्थ्यो, प्रार्थना गर्थ्यो, त्यही कारणले हामीलाई एसपी आए पनि पक्रेन, कोही पनि सस्पेन्ड भएन, तर उहाँ जानुभयो त यसै हामीले दुःख पायौँ भनेर भन्ने कुरा गर्दै अरे कि। यसकारण हेर्नुहोस् त, आज प्रभुमा हामीहरू है सके नसके पनि यो प्रकारको हाम्रो काम चाहिँ दर्शाउनु सक्यौँ भने प्रभुको महिमा हुने रहेछ, प्रभुलाई आदर हुने रहेछ। यसकारण प्रियहरू, आज मेरो सानो सानो टुक्रा टुक्रा गयो हुन त लामो लामो अरूको त थुप्रै राम्रो गवाही होला, तर मेरो चाहिँ यही हो साक्ष्य। एक दिन अब सक्दै जाँदैछु है, अब बेसी छैन, सक्दै जाँदैछ। यस्तो दिन पनि थियो मेरो लागि है, मलाई ठुलो आइपिएसले भन्यो, तिमी त प्रार्थना गर्ने लायकको मान्छे देख्दिनँ त भन्यो। हो, कस्तो दुःख लाग्यो मेरो हृदय कस्तो दुख्यो अरे, त दुश्मन लागेको रहेछ मेरो है, मेरो एगेन्स्टमा एउटा डिएसपी साहबले नै रिपोर्ट पुर्याएको रहेछ, यो मान्छेले यस्तो गर्छ उस्तो गर्छ यस्तो गर्छ भनेर। हुन त त्यो डिएसपीले नै सबै कुरा गर्थ्यो, तर पछि ट्रान्सफर भएर अलिकति काम पेन्डिङ उहाँकोमा साइन गर्नु जाँदाखेरि त्यो आइपिएस अफसरले मसँग बात गर्यो, लेप्चा हो मेरो गल्ती भयो, मैले जो सोचेको थिएँ तिमी नै होला भनेर, तर त्यो व्यक्ति पो रहेछ, मैले तिमीलाई दोष लगाएँ। हेर्नुहोस् त, यस्ता त सानसानो कुराहरूमा पनि हामी यसरी सतर्क रह्यौँ भने रहनुपर्ने रहेछ। शत्रुले रहँदा रहँदै पनि हामीलाई के गर्ने रहेछ, यसरी फलो गरेर हामीहरूको बदनाम प्रभुदेखि टाढो गराउने यो कुराहरू गर्ने रहेछ। यसकारण प्रियहरू हो, अब हामी जहाँ जहाँ छौँ है, मेरो साक्षी यति नै हो। बेसी भन्दै गयो भने त रात पनि जाला, तरै पनि है जति छ आज मेरो पक्का मेरो जीवनमा भएको आगोमा जाँदाखेरि प्रभुले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको, अनि क्याम्पमा बस्दा घेराउ हुँदाखेरि रातको अन्धकारले पनि हामीलाई नाश गर्नु सकेन, त्यो दुश्मनहरू आएर हामीलाई मार्नु सकेन। किन भन्दाखेरि चाहिँ आज मण्डलीसँग अघि मेरो सधैँ सम्पर्क, प्रार्थना, मण्डलीले प्रार्थना गरेको खण्डमा यो सबै कुरा उपलब्धि मेरो जीवनमा पाएँ अनि मैले जीवन पाएँ र आज तपाईँहरूलाई सँग यो सेयरिङ गर्नु पाएँ। कति ठुलो सौभाग्य हो। हुनसक्ला आज मैले ठुलो कुरा गर्नु सकिनँ, तरै पनि यो सौभाग्य हुनसक्छ तपाईँहरूलाई यसले कुनै सहारा पुर्याउन सक्छ, होइन र? तपाईँलाई सहायता पुर्याउन सक्छ यसले। यसकारण प्रभु चाहिँ र अब यो कुरा चाहिँ हामी एउटै कुरा नै हो, हामी नम्र हुनु पर्यो, आज्ञाकारी हुनु पर्यो, मण्डलीको अधीनतामा रहनु पर्यो, मण्डलीको सम्बन्धमा हाम्रो सधैँ हाम्रो व्यक्तिगत हुनुपर्छ। र आज हामी धेरै मान्छेहरू छौँ, धेरै विश्वासी छौँ, मण्डलीसँग सम्पर्क राख्दैन, र धोका छ उनीहरूको जीवनमा, धोका भइरहेको छ। तर आज तपाईँ र मलाई यो गवाही बाँड्न चाहिँ मलाई असल लाग्यो, हुनसक्छ तपाईँहरूलाई असल लाग्यो लागेन, तर प्रभुको नाममा चाहिँ मेरो लागि पनि प्रार्थना है, आउने दिनमा पनि म यसरी नै अझै अझै प्रभुमा राम्रोसँग बढ्न सकौँ। ल अब यति नै हो।